यो डिसरेस्पेक्ट भइरहेको छ क्या हो? फुल छोडी पलास रोज्यौ, अँधेरीको दियो रोज्यो, जुन गयो खेर। डिसरेस्पेक्ट गर्नु भएन है, डिसरेस्पेक्ट गर्नु हुँदैन साथीहरू, जसले जे भने पनि डिसरेस्पेक्ट चाहिँ नगरौँ। सैयारा तू तो बदला नहीं है, मौसम जरा सा रूठा हुआ है, सैयारा तू तो बदला। बरेल गीत गाइदिनु न, बरेल के गीत हो यो बरेल भन्ने? फेरि धागे तोड लाओ चांदनी से नूर के। Amazing voice र thank you so much. Take respect, give respect है गाइजहरू। फेरि यो मान्छेहरू धेरै जल्छन्, फेरि धेरै उलाला उलाला भन्ने गीत सुन्न मन लाग्यो अरे प्रिन्स सरलाई फेरि। ठिक छ गाइज, कपाल काट्दा ठिक होला कि नकाट्दा? आजकल त म पुरै झ्याप्लै भएर हिँडिरहेको छु क्या, चिल पारामा जेसुकै होस् भनेर झ्याप्लै पाराले।
झ्याप्लै पाराले चालामा ठिक छ त।
You have amazing voice, thank you so much. Amazing voice, thank you so much. र म टिकटकमै गाउँछु गाइस है, यो कुरा चाहिँ टिकटकमै गाउँछु, जसले जे भने पनि। राम्रो देखेको छ अरे काट्नु कपाल र अलिकति अलि उयो छैन, किनकि अब बन्दैछ नि त, हाम्रो घर बन्दैछ होइन, अलिकति बन्दैछ, त्यही भएर अलिकति फोहोर हुन्छ। हाम्रो आफ्नो घर बन्दैछ गाइस, त्यो अलिक फोहोर हुन्छ, अनि त्यही भएर अलिकति जति नुहाए पनि फोहोर हुन्छ भन्ने एउटा गफ हो, नुहाउनु पनि पर्यो होइन। हो कि होइन गाइस? टिकटकमा गाउनु के नराम्रो हो? होइन नि त, गाउने हो नि त टिकटकमा मस्त। यो प्रोग्राम सोग्राम यताउति भनेको सब मुतको न्यानो हो क्या गाइस, यो मैले बुझेको छु। भन्यो भने अब फेरि साथीहरू रिसाउने होला, अब के गर्ने अब गाइस, मुतको न्यानो भने थाहा छ, जाडो महिनामा बाख्राको मुतमा बस्दा पनि न्यानो हुन्छ अरे कि एकछिन त, कुरो बुझ्नु हो, मुतको न्यानो हो क्या गाइस नेपालको प्रोग्रामहरू। Don't tell please bro, I will tell. प्रायः जसो सबै हुन्छ नि हेर्दाखेरि चाहिँ पुरा स्टेजमा गाइरहेको हुन्छ पुरा, भित्र चाहिँ केही खासै सब लिङ्क यताउति, कहिले यता कहिले उता कहिले उता। आफैले फोन गरेर दाइ हजुर यसो मिलाउनु पर्यो प्रोग्राम, हजुर केही छैन यतिमा भइहाल्छ नि, होइन सर हजुर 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 भइहाल्छ नि, यसपालिको प्रोग्राममा हालिदिनु पऱ्यो ल, पैसा भनेको त्यस्तै हो मिलाउँला नि, के छ र हामी स्टेज चढ्न पाए भइहाल्यो नि। म्याक्सिमम् म सिधै भनिदिन्छु, म्याक्सिमम् यस्तो छ। अब सुरेश लामा के चाट्न आउँदैन, नो चाटिङ भाइ, दिने दे नदिने खल्ली बल्ली, रेस्पेक्ट म त्यो कलिङ गरेर यताउति गरेर यस्ता गाह्रो छ यहाँ इन्डस्ट्रीमा, खल्ली बल्ली टिकटक लाइभ गर्छु बस्छु होइन गाइस, यो के हो?
मैले मायाले दिएको चिनो हो। हेरौँ है साथीहरू, हेरौँ है। How are feeling today sir? If you happy with TikTok stay tuned रे। I am always happy with TikTok यार। टिकटकले मेरो सबै कुरा भयो राम्रो। I am very happy. जुन मैले टिकटकमा नआए जिन्दगीमा गर्न सक्दैन थिएँ, जतिसुकै प्रोग्राममा घोटे पनि, जतिसुकै टिकटकले सबै कुरा सम्भव भयो। म टिकटकमै छु, राम्रो छु, मेरो राम्रो छ, मेरो ठिकै छ होइन कि के हो गाइस? टिकटकले राम्रो भयो, म टिकटकमै छु, टिकटकमै हुने हो। This is true guys. यो जतिसुकै म जे भने पनि होइन, हिजोको दिनमा पनि सुरेश लामा थियो टिकटक आउनुभन्दा अगाडि पनि। सुरेश लामाको जब जब तिम्रो साथ हिट भएको थियो, खै के खुत्यो त? के खुत्यो त? वर्षमा एउटा प्रोग्रामले पेट पाल्न पुग्छ, दुईवटा तिनवटा प्रोग्रामले पुग्छ? 20-30 हजार हातमा आएर कहाँ खुलित त? के हुन्छ काठमाडौँमा? भाडा तिर्ने कि घरमा दिने कि आफूलाई कपडा किन्ने कि के किन्ने, के गर्ने? ल 6 महिना बिजी भए पनि 6 महिना त फेरि बर्खामा त प्रोग्राम त हुँदैन, इन्डोर प्रोग्राम नेपालमा हुँदै हुँदैन, स्टेज इन्डोरभित्र कसले सुन्न आउनु यहाँ बाहिर त्यही हो। अब विदेशको हालत एलिना चौहानले दर्शाइदिइहाल्यो। विदेशको हालत एलिना चौहानले दर्शाइदिइहाल्यो। अमेरिका भनौँ, युरोप भनौँ, जहाँ भनौँ, आखिर त्यही हो। हेर्नुहोस् कुरो जाने हो, दुई चारजना बटुल्ने हो यसो, अनि एउटा घरमा बस्ने, अनि गिटारमा गीत गाउने हो, टिप्स टिप्स त्यही हो गाइज। मलाई के लाग्छ, पुरै अरिजित सिंहहरू जस्तो स्टेज पुरा यत्रो स्टेजमा यस त्यस्तो हुन्छ। नेपालको टप सिङ्गरको पनि भएको छैन आजसम्म। के फुइ लडाउने गाइज, सिधै हो। नेपालको नम्बर 1 सिङ्गरको पनि भएको छैन त्यस्तो, र हुँदैन कहिले पनि। त्यसको लागि इन्टरनेसनल हुनुपर्छ, त्यसको लागि अलि ठुलै हुनुपर्छ। नेपालमा जत्रै ठुलो सिङ्गर भएर पनि भयो भन्ने मात्रै हो। नेपथ्य ब्यान्डको छ, ठिक छ, नेपथ्य ब्यान्डको छ, एउटा ब्यान्ड हो त्यो। सिङ्गर, मैले सिङ्गरको कुरा गरेको छु, यतापट्टि साइडको ब्यान्डको, त्यो पनि नेपथ्य मात्रै छ एउटा है। अरू त मैले देखाएको छैन अहिलेसम्म, देखाएको छैन। अब आउने जेनेरेसन के हुन्छ हेरौँ। अब कि मलाई कुरिरह हो कि के हो कुरो, मलाई कुरिरह क्या हो साथीहरू। Hi,
Hello. Hi.
just give me 5 minute, okay? I'm just talking to
Okay.
कुरो मलाई कुरिरह कि के हो साथीहरू? विदेशमा त त्यही हो, तर मैले फेरि नराम्रो भन्न खोजेको चाहिँ होइन है, फेरि राम्रो छ नेपाल, अब सानै त छ, राम्रो छ। तर जसले पनि भन्छ नि टिकटकमा छ्या के दिनभरि गाइरहेको, ए गाइरहेको, यसले जित्छ। जसले दिनदिनै गाउँछ यसले जित्छ, यसकै कमाइले जित्छ। यही हो गाइस, चाहे त्यो जोसुकै होस्, राम्रो गाउने मान्छे हुनुपर्छ, त्यसले जित्छ हो नि त। कति मान्छेको मन पीडा मेटिरा हुन्छ, गीत सुनेर आनन्द आइरा हुन्छ होइन, जित्ने यसले जित्दिन्छ। साँच्ची हो मैले भने।
यस्तो छ गाइस। मलाई पनि सुरु सुरुमा मान्छेले भन्थ्यो कि के लाइभ बस्यो दिनभरि बस्छ रातभरि लाइभ बस्छ के बस्छ, बस्यो त बनायो त घर, के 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 भयो त, बनायो त हो, सबै कुरा म्यानेज गरेँ त, सबै कुरा। इभन आफ्नो त्यो छोडपत्र हुँदा पनि त राम्रै रकम दिएरै छोडपत्र भयो त, एउटा त्यो त छ नि त होइन। काठमाडौँमा अपार्टमेन्ट छ, के चाहियो अरू के? टिकटकमा नआए गर्न सकिन्थ्यो र सकिँदैन थियो नि। यहाँ त सबैले थोरै थोरै भयो भने मलाई धेरै हुन्छ नि त, हो कि होइन भन्नु त। मैले त तपाईँहरूलाई जबरजस्ती हान कि हान यहाँ लाइभमा हान नहाने म फेरि भने मैले कहिले भनेको छु? आफ्नो मनले खुसीले सुखले त्यो आफ्नो हिसाबले तपाईँहरूले गर्नुहुन्छ, ए पुगिहाल्यो नि, सकिहाल्यो नि त होइन।
इच्छाले।
कहिले हुन्छ कहिले हुन्छ, भइगयो त, के भयो त जिन्दगीमा, यस्तै त हो नि आखिर होइन। नेपालको मार्केट सानो छ कि, एकदम सानो, धेरै लिटल छ कि हरेक कुरामा। नेपालीको मन ठुलो छ, मार्केट सानो छ। मन ठुलो छ, दयालु छ, कृपालु छ। आनन्द दिदी thank you so much. तर मार्केट सानो छ गाइज। यही इन्डियामा जब जब तिम्रो साथमा एउटा इन्डियन सङ मेरो हिट भएको भए इन्डियामा आज के के हुन्थ्यो, के के पो हुन्थ्यो। नेपालमा मै हुँ भन्ने सिङ्गरलाई पनि गाह्रो छ। ल पछाडि फर्केर हेर्नुपर्छ, मै हुँ भन्नेलाई पनि यसरी फर्केर चाहिँ हेर्नुपर्छ एकचोटि, त्यस्तो छ कि। त्यही भएर यहाँ त टिकटकमा नआएको लाजले हो क्या खासमा, लाजले लाजैले लाजले के अब के भन्ला ला, के पो भन्ला नि अब टिकटकमा आयो भने त आउनु त मन छ कि, तर पनि त्यो लाजले के हुन्छ नि, त्यत्रो नाम कमाइ त्यो टाइपको। अब आउँदाखेरि त गाह्रो हुन्छ यार, मान्छेले के भन्छ कुन्नि। म्याक्सिमम मन छ तर लाजले, सबैलाई थाहा छ हो, लाजले हो, लाजैले। म त सुरुमै लाज पचाइदिएको हो नि त, अहिले पनि मलाई लाज लाग्दैन। लाज पचाइदिएकै मान्छे हो सुरुदेखिबाटै के। गाउन जन्मे हो, जहाँ टिकटकमा गए नि गाउँछु, रेस्टुरेन्टमा गए नि गाउँछु होइन, जता गए नि गाउन जन्मेको हो। भगवान्ले गाउनु पठाओ गाउँछु, जहाँ भयो भने गाउँछु, गाउनु मेरो धर्म हो, जतासुकै गाउँ त के भयो त
सही हो।
होइन,
किन लजाउनु?
के के हो
राम्रो काम गर्नलाई किन लजाउनु पर्यो र?
कुरो यस्तो छ है साथीहरू। त्यही भएर के गीत छ भन्नुहोस् त। Thank you आनन्द दिदी। कला राम्रो हुनुपर्छ बाहिर, कला त राम्रो, कला पनि राम्रो हुनुपर्छ। नेपालमा चाहिँ टप 3 मा पर्नुपर्छ, टप 2-3 मा पर्नुपर्छ राम्रो हुनलाई, होइन भने फ्यासै हो। जसमा जस्तै अब मेरो चाहिँ अब यतापट्टि राम्रो भयो, यतापट्टि सब एउटा हिसाबले सबैले राम्रो एउटा सपोर्ट यताउतिबाट भयो, त्यहीबाट मलाई भयो। मैले उयो इन्डस्ट्रीमा मैले त्यति साह्रो धेरै नगरे पनि गर्दैछु, गर्न त टाइम मिले अनुसारले म गर्दैछु होइन। अब पहिला मिलाउन टाइम लाग्छ नि त मान्छेलाई होइन। अब पहिला गर्छु भनेर टक्क एउटा त्यो पिक लेभलमा पुगेको थियो, एउटा कुन चाहिँले आएर खुट्टा तानिदिइहाल्यो, त्यसपछि त्यस्तै भइहाल्यो।
त्यसपछि सम्हालिरहेको छु, अब बिस्तारै उठ्ने कोसिस गरिरहेको छु नि त। गर्छु भनेर पुरै गर्ने दिनदिनै के अब गर्छु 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 भन्यो है, छेकिदिइहाल्ने घरि के गर्ने घरि के गर्ने घरि दिमाग खराब। अब एउटा गीत निकाल्नु पर्यो भनेर टक्कले गीत लेख्न थालेँ, मुडै नआउने नि, दिमाग खराब गरिदिइहाल्ने समस्या त्यस्तो। अब अहिले ठिक छ सबै कुरा, चिल पारा हुन्छ होइन, सबले देख्छ एक दिन। Who is Suresh Lama? One day I will do that. Hey, okay. Okay, one roses. ला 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 ला। मैले मायाले दिएको चिनो, मैले यस्तो यस्तो प्लानिङ सोचिसकेको थिएँ क्या साथीहरू है, यस्तो क्या यस्तो मैले एउटा प्लानिङ एउटा मोड बनाइसकेको थिएँ कि मेरो माइन्डमा आएको थियो कि कन्टिन्युसली क्या, फेरि यस्तो प्लानिङ बनाइसकेको थिएँ कि सब भताभुङ्ग पारिदियो कि एकजनाले क्या। त्यसपछि जोस जाँगरै आएन, त्यसपछि अब बल्ल अलिअलि आउँदैछ। हो त नि, यस्तो एभ्रिवान सबले ट्रिपलमा आयो गाइजहरू। मैले माया गर्न जानिन होला, तिमीले सिकाउन सक्छौ नि, के छाडी जानै पर्थ्यो र। ल अब गफ पनि गर्नुपर्छ कि बेला बेलामा, कति गीत गाउनु भनेर यसो कहिले कहिले गफ हानिदिन्छु क्या म, कति गीत गाउनु भनेर क्या। मैले माइल दिएको चिन आउँदैन हजुर। Samarpan Rana Magar, I don't know that song. हाम्रो राइज किङको के गाना गाउँ त ल।
Okay, thank you so much everyone for watching this video. सम्पूर्णलाई धेरै धेरै धन्यवाद भिडियोलाई तिनजेलसम्म हेरेर साथ सपोर्ट गरिदिनु भएकोमा आदरणीय सम्पूर्ण दर्शक महानुभावहरू। सो आजको भिडियो के कस्तो लाग्यो, भिडियोलाई यहाँहरूलाई आफ्नो धारणा कमेन्ट बक्समा लेख्न नभुल्नुहोला भन्न चाहन्छु र फेरि भेटौँला अर्को भिडियो भन्दै यहाँहरूबाट छुट्न चाहन्छु। Have a good time, have a nice time and take care. See you, love you everyone, bye bye.